हेलो नमस्ते, मैले तपाईहरुलाई चाहिँ आज फरक कन्टेन्ट ल्याएको छु है। हामीले जसरी कार्डको लागि चाहिँ एकदमै भौतारेर चाहिँ हामी सेन्जेन छिरेर पोर्चुगल पुग्छौँ नि, अब त्यो पनि टोटल्ली बन्द भइसकेको छ। अब पोर्चुगलमा बाहिरी कन्ट्रीबाट चाहिँ इलिगल रूपमा छिरेर डकुमेन्ट बनाएर कार्ड बनाएर फ्यामिली लान्छु, बस्छु, सेटल हुन्छु भन्ने कुरा चाहिँ लगभग लगभग टोटल्ली माइनसै भइसक्यो हैन। र अब वर्क पर्मिट पनि निकालेर वर्किङको लागि पनि सामान्य कन्ट्री एसियन मुलुकबाट एकदमै कम भिजा लाग्छ। त्यसको लागि चाहिँ अहिले पोर्चुगलले जब सिकर भिजा भन्ने एउटा लिएको छ, त्यो लिएर आएको छ। त्यो पहिले नै आएको हो, तर अहिले जब टोटल्ली बाहिरबाट इलिगल रूपमा छिरेर कार्ड बनाउने, लिगल रूपमा चाहिँ बसेर काम गर्नेहरूको लागि चाहिँ नमिल्ने भइसकेपछि अहिले छिर्नलाई चाहिँ हामीले जब सिकर माध्यमबाट चाहिँ एकदम सजिलो वे हो। तपाईँसँग स्किल हुनुपर्छ। पोर्चुगलको भनाइ पनि यही नै हो, तँसँग स्किल छ भने हामी भिजा दिन्छौँ र तैँले यहाँ आएर काम खोजेर चाहिँ बस्नुपर्ने हुन्छ लिगल रूपमा हो। त्यसरी नै अहिले के छ भने जब सिकर तपाईँले भिजा वेबसाइटमा हेर्नुभयो, इमिग्रेसनको वेबसाइटमा, एम्बेसीको वेबसाइटमा हेर्नु भने त्यो फर्म डाउनलोड गर्न सकिन्छ। त्यो डाउनलोड गरेर फर्म भर्नुपर्छ र फर्म भरिसकेपछि डेट लिनलाई खासै यसको लागि फरक पर्दैन है, त्यति धेरै झन्झट पनि छैन। र एप्लाई गर्दाखेरि चाहिने डकुमेन्ट के के हो त? ल, तपाईँले एप्लाई गर्दाखेरि पासपोर्ट चाहिन्छ। पासपोर्ट त अनिवार्य हुनु नै पर्यो बाहिर एप्लाई गर्ने भएपछि। र पासपोर्टको सबै पेजको फोटोकपी 32वटा तपाईँको पासपोर्टको फोटोकपी चाहिन्छ। अनि अर्को भनेको तपाईँ इन्सुरेन्स हुनुपर्छ है। तपाईँको इन्सुरेन्स त अनिवार्य नै, ट्राभल इन्सुरेन्सहरू त अनिवार्य नै हुनुपर्छ। नाता प्रमाणित गरेको हुनुपर्छ। तपाईँ म्यारिड हो कि अनम्यारिड हो। म्यारिड हो भने तपाईँको फ्यामिली अब जसरी बुबा मम्मी छोरा छोरी वाइफ राखेर गर्ने हो। अब अनम्यारिड हो भने तपाईँको बुवा मम्मी दाई भाइ को देखाउनुहुन्छ होइन, नाता प्रमाणित गर्नु पर्यो। अनि भनेको युरो सिबी, युरोपास सिबी बनाउनु पर्छ होइन। अनि उता काम खोजेको कम्पनीको लेटर चाहिँ चाहिन्छ है। तपाईँको कोही चाहिँ हुनुपर्ने हुन्छ या कसैलाई चाहिँ तपाईँले भन्न लाएर यताउति गरेर चाहिँ काम खोजिदिएको लेटर चाहिँ हुनुपर्ने हुन्छ। पुलिस रिपोर्ट चाहिन्छ, फोटो चाहिन्छ र अनि ब्याङ्क ब्यालेन्स चाहिन्छ है तपाईँलाई त। किनभने 4 महिनाकोमा चाहिँ त्यो भिजा जम्मा 4 महिनाको हुन्छ। 4 महिनामा चाहिँ तपाईँले कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो 4 महिना बसुन्जेलको काम खोजुन्जेलको पिरियडमा तपाईँलाई कति खर्च चाहिन्छ, त्यो खर्च चाहिँ तपाईँले स्टेटमेन्ट गरेर होइन, ब्याङ्क अनुसार त्यही अनुसार राखेर चाहिँ स्टेटमेन्ट निकालेर लिएर जानुपर्ने हुन्छ। र डेट आइसकेपछि हामीले पोर्चुगल एम्बेसीमा चाहिँ हामीले 14,000 आइसी बुझाउनु पर्ने हुन्छ। यसको लागि +2 चाहिन्छ है। अनि सिबी चाहिँ तपाईँको 3 वर्षभन्दा माथिको बनाउनुहोस्, एकदमै बेटर। 3 वर्षभन्दा माथिको चाहिँ अनिवार्य नै, अनिवार्य त भन्दैन तर 3 वर्षभन्दा माथिको बनाए चाहिँ एकदमै राम्रो हुन्छ है। अनि तपाईँको भिजा लगाइसकेपछि पनि कसरी डकुमेन्ट के के डकुमेन्ट लिएर जाने र त्यहाँ गएपछि लिएर जाँदाखेरि के के सहज हुन्छ भन्ने कुरा पनि म तपाईँलाई भन्छु। र यसको लागि चाहिँ एकदम लङ प्रोसेस छ। एम्बेसीमा पनि तपाईँको डकुमेन्ट पासपोर्ट पनि एकदमै लङ राखिदिएको छ। किनभने जस्तो मेरो साथीको 2023 12 18मा सब्मिट गरेको है, 23 12 18मा सब्मिट गरेको, एप्लाई गरेको, ऊ तपाईँको पासपोर्टै एप्लाई गरेको रिलिज भएको 2024 7 24मा, झन्डै 7 7.5 8 महिनाको रिलिज। अर्को साथीको त्यस्तै थियो, 2023 12 21मा एप्लाई गरेको है, तपाईँको कहिले आयो भने 2024 7 18मा। तपाईँलाई म भिजा पनि देखाइदिउँला पोर्चुगलको होइन। तपाईँको त्यहाँ गइसकेपछि हामी सुरुमा जाने बित्तिकै हाम्रो 4 महिना भिजा हुन्छ। त्यो 4 महिनाभित्र चाहिँ हामीले वर्किङ चेन्ज गर्नु पनि सक्नुपर्छ। त्यो वर्किङ चेन्ज गर्न सकिएन ओरेन भने हामीलाई 3 महिना फेरि थप गरिदिन्छ होइन। अनि त्यहाँ गइसकेपछि हामीले सोसल र फिनान्स भन्ने चाहिँ दुईवटा सेफ लक गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि हामी सबै रूपमा चाहिँ काम खोज्न ओर्न बाहिर हिँड्न भोलि पुलिसले पनि हामीलाई समात्दैन। त्यसको लागि चाहिँ के गर्ने, सोसल लक गर्नलाई 10 दिनदेखि 12 दिन लाग्छ, फिनान्सको लागि 3 दिन लाग्छ होइन। यो सबै काम भएपछि सोसल लक हुन्छ तपाईँको। त्यसपछि बाहिर हिँड्न डुल्न पुलिसले पनि समातिहाले केही पनि हुँदैन होइन। तपाईँको त्यो भिजामा स्क्यान हुन्छ, त्यो स्क्यान गरेपछि तपाईँको बायोमेट्रिक हुन्छ है। त्यो बायोमेट्रिकमा चाहिँ तपाईँले त्यो बायोमेट्रिक हुनुभन्दा अगाडि नै पोर्चुगल पुगिसक्नुपर्छ।
जस्तो मेरो भिजा छ म अलि पछि जान्छु भनेर पाइँदैन, त्यो बायोमेट्रिकमा चाहिँ तपाईँ पुगिसक्नुपर्ने हुन्छ। त्यो बायोमेट्रिक गर्ने बेलामा चाहिँ पुगिसकेपछि अनि हामीले सोसल र फिनान्स गर्ने हो। सोसलको लागि मैले भनिहालेँ 10-12 दिन लाग्छ, फिनान्सको लागि 3 दिन लाग्छ हैन। यो सबै कुरो लक गरिसकेपछि तपाईँले सोसल लक हुन्छ। जस्तो बाहिरबाट पहिला जाने होला यही सोसल लक गर्न जाने हो, यो टोटली बन्द गरिसकेपछि अहिले इलिगल हुन्छन् त्यो नगरुन्जेल। त्यस कारणले चाहिँ तपाईँले यो सबै गरिसकेपछि बायोमेट्रिक गरिसकेपछि त तपाईँ टोटली बाहिर हिँडडुल काम गर्न पाउनुहुन्छ है। अनि त्यहाँबाट टिआरसीको लागि प्रोसेस हुन्छ है। तपाईँले जाँदाखेरि के के लिएर जाने, ड्राइभिङ लाइसेन्स छ तपाईँसँग भने त्यो पनि कन्भर्ट गरेर लिएर जानुहोस्। तपाईँलाई म यहाँ ड्राइभिङ लाइसेन्स कसरी कन्भर्ट गर्ने होइन, जस्तो नेपालको उसबाट चाहिँ कसरी कन्भर्ट गरेको पेपर कस्तो हुन्छ, कसरी कन्भर्ट गर्ने भन्ने कुरा म तपाईँलाई यहाँ पेपर देखाइदिउँला। अनि अर्को भनेको तपाईँसँग नाता प्रमाणित छ, नाता प्रमाणित गर्नुहोस्। तपाईँ म्यारिड हो भने तपाईँले छोरा छोरी वाइफ राखेर होइन, सबै बुबा मम्मी राखेर नाता प्रमाणित गर्नुहोस्। नाता प्रमाणित गरिसकेपछि तपाईँको के अरे जुन नाइता छ त्यसलाई पनि नोटरी गरेर लिएर जानुहोस्। अनि तपाईँको वाइफको छ भने नोटरी गर्नुहोस्, तपाईँको बच्चा छ भने तपाईँको जन्मदर्ता पनि नोटरी गरेर लिएर जानुहोस्। अनि अब नाता प्रमाणित त तपाईँको त्यहाँ इङ्ग्लिसमै भइहाल्छ, त्यसलाई त प्रमाणित गर्नु पर्दैन, छाप हान्नुपर्ने हुन्छ। वडाबाट छाप हान्छ, वडाबाट छाप हानेपछि अनि तपाईँको परराष्ट्रबाट छाप हान्ने हो होइन। अनि अर्को भनेको यसको लागि चाहिँ +2 चाहिन्छ है। र यो भिजाको लागि नेपालबाट तपाईँको यो भिजा लगाइसकेपछि नेपालबाट छिर्न मिल्दैन। अब यो त कस्तो छ भिजा पनि भने हेर्नुहोस् है त, तपाईँले अब यसलाई भिजिट पनि होइन, भिजिट भनेको सी हुन्छ, सी भनेर आउँछ पासपोर्टमा, यो भिजिट भिसा पनि होइन र यो भनेको तपाईँको वर्किङ पनि होइन, डी हो। वर्किङलाई खास गरी डी लेखेको हुन्छ, यो फेरि डी भनेको वर्किङ पनि होइन। पोर्चुगलको भनेको के हो भने ल तेरो स्किल रहेछ, मैले तँलाई चाहिँ भिजा दिएँ, तँ आएर मेरो देशमा आएर चाहिँ काम खोज गर भनेर उसले दिने एउटा भिजा हो। तर नेपालमा के हुन्छ त, यो भिजाले नेपालमा जब सिकर भिजाबाट नेपालको इमिग्रेसन पास गरेर बोर्डिङ पास लिएर चाहिँ हामी उड्न सक्दैनौँ। यसको लागि हामी इन्डिया मार्फत जानुपर्ने हुन्छ। किन त भने नि तपाईँको हामी अब भिजिट त अलरेडी होइन र वर्किङ पनि होइन, हामी काम पनि अलरेडी हामीलाई यहाँ फिक्स पनि छैन। उहाँ गएर काम खोज है, काम खोज्छु अनि म गर्छु, मेरो स्किल अनुसारको काम खोज्छु अनि म गर्छु, होइन भने म फर्किन्छु भनेर चाहिँ त्यसरी नै हामीले एग्रिमेन्ट गरेको हुन्छ। र त्यसको लागि तपाईँले अब हामीलाई त वर्किङ हो भने त वर्किङको लागि त के अरे श्रम गर्नुपर्ने हुन्छ नि, तर श्रम नभएपछि यहाँ छिर्न दिँदैन होइन। यसको लागि हामी इन्डिया जानुपर्ने हुन्छ र इन्डियामा गइसकेपछि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने उहाँ पुलिस रिपोर्ट माग्छ अरे है। साथीले भन्दै थियो उहाँ पुलिस रिपोर्ट माग्छ, इन्डियाबाट नेपालबाट गएको छ भने नेपालकै पुलिस रिपोर्ट माग्छ र इन्डियाबाट गएको छ भने इन्डियाबाटै पुलिस रिपोर्ट माग्छ। तर कस्तो पुलिस रिपोर्ट भने नि तपाईँले नेपालबाटै बन्छ पुलिस रिपोर्ट त, तर इन्डियाको नेपाली एम्बेसीमा गएपछि एनओसी लिने, नो अब्जेक्सन लेटर, एनओसी लिएर त्यो एनओसीमा गइसकेपछि चाहिँ तपाईँको के अरे त्यो एनओसी लिनुपर्ने हुन्छ। र अनि इन्डियामा गएर चाहिँ पोर्चुगल एम्बेसीमा गएर पुलिस रिपोर्टमा छाप हान्नुपर्छ, किनभने नेपालकोबाट त उडेको होइन, होइन, नेपालबाट नउडेपछि त नेपालको छाप हानेको मान्दैन। त्यस कारणले चाहिँ हामीले त्यो पनि बनाउनु पर्ने हुन्छ। कति साथीहरूलाई थाहा छैन, पछि त्यसको लागि अब उहाँहरू त पुगिसक्नु भएको हुन्छ, त्यसको लागि कति झन्झट गर्नुपर्छ भन्नु त। इन्डिया जानुपर्ने मान्छे है, नेपालबाट इन्डियामा जा फ्लाइटमै हो भने 30,000 तपाईँको बस्नु पऱ्यो, खानु पऱ्यो, त्यहाँ सबै कुरा गर्नु पऱ्यो, कुरियर गरेर पठाउँदाखेरि झन्डै एक तपाईँको 0देखि 1 केजीसम्म 7देखि 8 हजार लिन्छ नेपाली। त्यहाँ लिन जा यताउति 50, 60, 70 हजार सकिन्छ नर्मली पनि मान्छेको। त्यो पनि जान्ने छ अलिकति, घरमा सबै कुरो जानेको छ भन्ने कुरो होइन, जान्ने परेन भने त त्यही पनि तपाईँको दले लाउनु पर्ने हुन्छ, उसले त्यही पनि त्योभन्दा बढी पैसा लिइदिन्छ। त्यस कारणले तपाईँको पुलिस रिपोर्टहरू पनि इन्डियाबाटै छाप हान्नुपर्ने हुन्छ, इन्डियाको तपाईँको पोर्चुगल एम्बेसीमा र नेपाल एम्बेसीबाट चाहिँ एनओसी लिनुपर्ने हुन्छ। यसलाई नरोक है भनेर एउटा दिने एम्बेसी दिन्छ, एम्बेसीमा गइसकेपछि हामीले त्यो पनि लिनुपर्ने हुन्छ, नेपालबाट हुँदैन होइन। डकुमेन्टहरू पनि तपाईँले प्रपरली रूपमा लिएर जानुहोस्, किनभने सोसल र फाइनेन्स लक नगरेसम्म, सेफ लक नहुन्जेलसम्म तपाईँहरूले काम गर्न पाउनुहुन्न, कार्डको लागि प्रोसेस हुँदैन होइन। तर जति पनि पहिला जति पनि इलिगल रूपमा छिरेर तपाईँको कार्डको लागि प्रोसेस गर्छन् नि, तर यो जब सिकरमा जानेहरूको चाहिँ चाँडो कार्ड बन्छ अरे, एकदमै चाँडो, अरूको भन्दा चाँडो बन्छ किनभने यो त तपाईँलाई त पोर्चुगलले नै हायर गरे हो नि त, होइन? तँसँग यो स्किल रहेछ, म तँलाई यो काम दिन्छु भनेर हायर गरेको हो। र तपाईँसँग स्किल छ भनेदेखि है, तपाईँसँग स्किल छ भने तपाईँले घरमै बसेर डकुमेन्टहरू एकदमै राम्रोसँग बनाउनुहोस् ओर्नुहोस्, होइन? सबै कुरो गरिसकेपछि चाहिँ तपाईँले के अरे एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि कुनै दले पनि चाहिँदैन, यसको लागि कुनै एजेन्ट पनि चाहिँदैन, कसैलाई हायर पनि गर्नु पर्दैन, कसैलाई गुहार पनि गर्नु पर्दैन। र तपाईँले राम्रोसँग डकुमेन्टहरू चाहिँ मैले भने जसरी एप्लाई गर्दाखेरि तपाईँको पासपोर्टको सबै पेजको फोटोकपी गर्ने, होइन? इन्सुरेन्स, नाता प्रमाणित, ब्याङ्क ब्यालेन्स, युरो सिमी पास 3 वर्षभन्दा माथिको र काम गरेर खोजेको कम्पनीको लेटर पोर्चुगलबाट मगाउनुहोस्, पुलिस रिपोर्ट, फोटो र 14,000 आइसी लाग्छ तपाईँको एम्बेसीमा। र त्यस गरिसकेपछि तपाईँको यसको चाहिँ प्रोसेस एकदमै लङ छ। एयरपोर्ट तपाईँको एम्बेसीमै डकुमेन्ट अझ योभन्दा पछाडि गरेको साथीहरूको पनि रिलिज भएको छैन, फेरि कोहीको 10 महिना भइसक्यो भिजै आएको छैन। भिजा भने मतलब पासपोर्टै रिलिज गरेको छैन। कोहीको 6 महिनामा गरिरहेछ, कोहीको 7 महिना गरिरहेछ, कोहीको 8 महिनामा गरिरहेछ। तर जतिको नि गरिरहेको छ, रिलिज गरिरहेछ उसले, सबैको भिजा आइरहेछ। जब सिकरमा हेर्नुहोस् है, पोर्चुगल जस्तो देशको जब सिकरमा भिजामा तपाईँको आइरहेछ। तपाईँहरूले पनि एप्लाई गर्नुहोस्, होइन? एप्लाई गर्दाखेरि खासै पैसा पनि पर्दैन। र तपाईँहरूलाई म एउटा रिक्वेस्ट गर्छु, यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। तपाईँलाई के लाग्छ, तपाईँले कुन कन्ट्रीमा हुनुहुन्छ र कुन काममा गर्नुहुन्छ, कसरी जानुभएको छ, त्यो पनि लेखिदिनुहोस्, होइन? अरूलाई पनि सहज हुन्छ। र प्लिज तपाईँले चाहिँ लाइक, सेयर, कमेन्ट गरेर चाहिँ मलाई सपोर्ट गरिदिनु भयो भने म आगामी दिनहरूमा पनि यसरी नै भिडियो, नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँ माझ पस्किएर सबैलाई चाहिँ सहज हुने हिसाबले चाहिँ म भिडियो बनाएर लिएर आउँछु। हस् त, धन्यवाद।